रङ्गीन र छिर्के मिर्के संसारमा सद्गुण छुट्याउन गाह्रो। रङ्गीन र छिर्के मिर्के संसारमा सद्गुण छुट्याउन गाह्रो। यहाँको छायाको प्रभाव छ, मानिसलाई बचाउन गाह्रो। यहाँको छायाको प्रभाव छ, मानिसलाई बचाउन गाह्रो। मान्छे नै हो अरूको सुखदेखि आँखामा कसिङ्गर भर्ने। मान्छे नै हो अरूको सुखदेखि आँखामा कसिङ्गर भर्ने। आफू मात्र श्रेष्ठ ठान्नेले स्वाभिमान सच्याउन गाह्रो। आफू मात्र श्रेष्ठ ठान्नेले स्वाभिमान सच्याउन गाह्रो। रङ्गीन र छिर्के मिर्के संसारमा सद्गुण छुट्याउन गाह्रो, सद्गुण छुट्याउन गाह्रो। धन्यवाद। म कृष्ण भण्डारी काइँलो यहाँहरू सम्पूर्णमा जीवनवादी साहित्यमा ख्रिस्टीय अभिवादन, जयमसिह तथा नमस्कार। आज धेरै दिन पश्चात इसाई साहित्य जीवनवादी साहित्य हुनुपर्छ भन्ने मान्यता राख्दै आजको बसाइमा यो रङ्गीन छिर्के मिर्के संसारको छायाको प्रभाव परेका छिर्के मिर्के मानिसमा किन किन अनुहार हेरेर सद्गुण छुट्याउन नै गाह्रो पर्दो रहेछ। त्यसैले होला मानिसमा अर्काको सुख देख्ने आँखा टालिएको हुँदो रहेछ। तर यहाँ देख्दै हुनुहुन्छ यो पुतलीलाई कति आनन्द छ यसलाई। तर हामी आफै खाएर पनि रमाउन जान्दैनौँ। पशु पंक्षी कीट पतङ्गलाई र यी पुतलीलाई कसले दिन्छ? तर पनि मस्त छन्। मान्छे मात्र हो अरूको सुख देख्दा आफ्नो आँखामा कसिङ्गर परे जस्तो गर्ने। यस्तै यस्तै समेटिएको आजको बसाइमा एउटा कविता सुनाउन गइरहेको छु, स्वीकार्नुहोस्। कविताको शीर्षक छ अझै पनि गनगन भन्दै थुतुनु पड्काउँछन्। साहित्यकारहरूले बोल्दा मात्र पनि अनायासै छिछि र गनगन मात्र भनिदिने, क्षुद्रताले भरिएका कठोरताले मुछिएका, क्षुद्रताले भरिएका कठोरताले मुछिएका, प्रेममा अमिलो चर्को र पिरो मिसाउनेहरूको, प्रेममा अमिलो चर्को र पिरो मिसाउनेहरूको स्वाद हराई किन मन पोलेको, किन छाती डढेको? आकाशको कालो बादल भित्र बस्नेहरू, आकाशको कालो बादल भित्र बस्नेहरू, हुरी बतासले फारिँदै जोडिँदै गरेका कुहिराका पोकाहरू भित्र बाँधिएका, बरु त्यहाँ बस्नेहरूलाई बादल नै सही लाग्ला, अँध्यारो नै सही मान्दै रमाउँछन् होला। सायद दङ्ग पर्दै उड्न पाएर रम्छन् तिनीहरू नै। सायद दङ्ग पर्दै उड्न पाएर रम्छन् तिनीहरू नै। न कसैको निन्दा, न डाहा, न घमण्ड, न अहङ्कार। उड्नेले उड्नेसँग मन साटेर रमाउँछन्। उड्नेले उड्नेसँग मन साटेर रमाउँछन्। उडान भर्छन्, उचाइ छुन्छन्, उडान भर्छन्, उचाइ छुन्छन्। कसैले कसैको न मादल न ढोल फिट्छन्। कसैले कसैको न मादल न ढोल फिट्छन्। तर धरतीका अनगन्ती बोझ लादेर दबिएकाहरू, तर धरतीका अनगन्ती बोझ लादेर दबिएकाहरू अर्काको चियो गर्छन् र खिल्ली उडाउँछन्, पराई अस्तित्वलाई हिलो छ्याप्छन्। असभ्य मनुष्यत्वभित्र अहंकार पालेर आफूलाई उच्चतमको सिंहासनमा सम्झेर सेतो कपडामा बेरिएका काला प्रतिमूर्तिहरू, छेपाराको व्यवहार, क्षण क्षणको मौसम, रङ्ग बदलिने वस्त्र र उस्तै रङ्गीन मनुष्यको चरित्र, अन्तर्हृदयबाट युद्ध निम्ताउने सेतो बकुल्लाले झैँ घाँटी तन्काएर, अन्तर्हृदयबाट युद्ध निम्त्याउने सेतो बकुल्लाले झैँ घाँटी तन्काएर ढुकेर खान पल्केकाहरू, ढुकेर खान पल्केकाहरू, वस्त्र फेर्दै किनारामा बस्नेहरू बनेका छन् स्वार्थी, ठान्छन् आफू उच्च अरू तुच्छ, ठान्छन् आफू उच्च अरू तुच्छ। ठग र छललाई ठान्छन् गौरव र स्वाभिमान, ठग र छललाई ठान्छन् गौरव र स्वाभिमान। अस्तित्व र अभिमान बिर्सेकाहरू, पुर्खाको आँसु पोतिएको सुन्दरताले भरिएको देश कुल्चेर माटो बचाउन नसक्नेहरू नै, पुर्खाको आँसु पोतिएको सुन्दरताले भरिएको देश कुल्चेर माटो बचाउन नसक्नेहरू नै, अरूको बोली सुख र शान्तिलाई, अरूको बोली सुख र शान्तिलाई, बितेको पीडालाई आँसुले पखाल्दै, बितेको पीडालाई आँसुले पखाल्दै लेखिएको साहित्यिक रचना र सभ्यतालाई निहाल्दै जज गर्दै कोर्से आँखा तरी, लेखिएको साहित्यिक रचना र सभ्यतालाई निहाल्दै जज गर्दै कोर्से आँखा तरी, अर्काको काँधमा बन्दुक राखी, अर्काको काँधमा बन्दुक राखी अझै पनि गन्गन भन्दै थुतुनु पड्काउँछन्, अझै पनि गन्गन भन्दै थुतुनु पड्काउँछन्। घमण्डी हृदयका आफूलाई मात्र देख्नेहरू, घमण्डी हृदयका आफूलाई मात्र देख्नेहरू, स्वाभिमान नगुमाउनेहरूले आफ्नो देशमा लात पाए, स्वाभिमान नगुमाउनेहरूले आफ्ना देशमा लात पाए, भात नपाएकाहरू, बोलीमा लगाम लगाइएकाहरू, स्वदेशको वस्त्र पाए तर आफ्नो भाषा नपाएकाहरू, स्वदेशको वस्त्र पाए तर आफ्नो भाषा नपाएकाहरू, स्वतन्त्रतामा ताला लगाइएकाहरू, स्वतन्त्रतामा ताला लगाइएकाहरू, खोरका गोठका पिंजराका अनि तबेलाकाहरू, खोरका गोठका पिंजराका अनि तबेलाकाहरू, समयमा दाना पानी नपाएर पेट दबिएकाहरू, समयमा दाना पानी नपाएर पेट दबिएकाहरू, थिचो मिचोमा परी आँसुका खोला र खोल्सा, थिचो मिचोमा परी आँसुका खोला र खोल्सा, त्यसैलाई धारा पँधेरा बनाई पिउनेहरू, समयको परिधिले ताला तोडिएपछि, समयको परिधिले ताला तोडिएपछि कहिले खाडल कहिले भिर, बाटो खोज्दै किनारा खोज्दै झिँजा समाई, बाटो खोज्दै किनारा खोज्दै झिँजा समाई, स्वाभिमानी पौरखी र आफूमा आँट बटुल्नेहरू प्रभुको अनुग्रहमा पारीको देशमा, प्रभुको अनुग्रहमा पारीको देशमा उज्यालो र सफा बाटो भेट्टाएर उत्रेकाहरूले टोहरा विधवा समाजसेवीका कथा लेखी सुनाउँदा टुहुरा विधवा समाजसेवीका कथा लेखी सुनाउँदा साहित्यकारहरूले बोल्दा मात्र पनि, साहित्यकारहरूले बोल्दा मात्र पनि अनायासै छिछि र गनगन मात्र भनिदिने, अनायासै छिछि र गनगन मात्र भनिदिने, क्षुद्रताले भरिएका कठोरताले मुछिएका, क्षुद्रताले भरिएका कठोरताले मुछिएका, प्रेममा अमिलो चर्को र पिरो मिसाउनेहरूको, प्रेममा अमिलो चर्को र पिरो मिसाउनेहरूको स्वाद हराई किन मन पोलेको, किन छाती डढेको, स्वाद हराई किन मन पोलेको, किन छाती डढेको। लात खाने देशमा बसेर चेतना र भावना गुमेकाहरू, लात खाने देशमा बसेर चेतना र भावना गुमेकाहरू, साइनो सम्बन्ध मान मर्यादा नभएका, आफैलाई पिंजरामा थुनी स्वाभिमान बिर्सेका, पिता पुर्खाका पौरखले बनेको सभ्य माटो, पिता पुर्खाका पौरखले बनेको सभ्य माटो, त्यही देशमा एक सरो कमेजमा देश बनाउँदा, त्यही देशमा एक सरो कमेजमा देश बनाउँदा आफ्नै बाबुको च्यातिएको दौरामा पसिनाको दाग, आफ्नै बाबुको च्यातिएको दौरामा पसिनाको दाग, पुर्खाको परिश्रम भुल्नेहरू, आफ्नै बाबुको च्यातिएको दौरामा पसिनाको दाग, पुर्खाको परिश्रम भुल्नेहरू, मानेको पातमा जीवन सजाएकाहरू, मानेको पातमा जीवन सजाएकाहरू, अधार्मिकताले जकडिएका, ज्ञान हराएका, अर्धचेतनाका विशाल कुराले मातेकाहरू, अर्धचेतनाका विशाल कुराले मातेकाहरू, भविष्य बिर्सेका बिचरा अबोध झैँ देखिएका, भविष्य बिर्सेका बिचरा अबोध झैँ देखिएका, शरीरले 70 टेकेर के भो र विवेक हराएकाहरू, शरीरले 70 टेकेर के भो र विवेक हराएकाहरू, त्यो देशबाट बाहिरिएकाहरूलाई, त्यो देशबाट बाहिरिएकाहरूलाई मनमा पाप बोकी आँखा तरी तरी डर त्रासले भरिएका गुलामीहरू, मनमा पाप बोकी आँखा तरी डर त्रासले भरिएका गुलामीहरू, घाँटीमा दस धार्ने बोझिलो, घाँटीमा दस धार्ने बोझिलो, साङ्लाको लठारो झुन्ड्याइएकाहरू, हात पाउ भाँचिएका घाँटी अठ्याइएकाहरू, हात पाउ भाँचिएका घाँटी अठ्याइएकाहरू, परदेशका आफ्नै पखेटामा उनीहरूको आवाज सुनि, परदेशका आफ्नै पखेटामा उनीहरूको आवाज सुनि, अरूको बोली अरूको संरचना, दूरदेशको आवाज साहित्य र सभ्यतालाई, अरूको बोली अरूको संरचना, दूरदेशको आवाज र साहित्य र सभ्यतालाई, अस्तित्व र अभिमान बिर्सेकाहरूले अर्काको काँधमा बन्दुक राखी, अर्काको काँधमा बन्दुक राखी अझै पनि गन्गन भन्दै थुतुनु पड्काउँछन्। घमण्डी हृदयका आफूलाई मात्र देख्नेहरू, घमण्डी हृदयका आफूलाई मात्र देख्नेहरू। हे मेरा परमेश्वर, मेरा ख्रीष्ट येशूका पिता परमेश्वर, म तपाईँको इच्छा पुरा गर्न पाउँदा रमाउँछु। तपाईँको व्यवस्था मेरो हृदयको गहिराईबाट हराउन नपाओस्। म त एक मुठी सासमा अल्झिएको यात्री हुँ। म त एक मुठी सासमा अल्झिएको यात्री हुँ। तपाईँको आदेश पाउन साथ धरती त्याग्न सक्छु। तपाईँको आदेश पाउन साथ धरती त्याग्न सक्छु। शुद्ध उपासनालाई अगाडि बढाउने येशू, पृथ्वीमा एउटा उत्कृष्ट संगठन स्थापना गर्नुहुने प्रभु, हाम्रा पछाडि हामीलाई ढिल्ला गर्नेहरूलाई सम्हाल्नुहोस् प्रभु। हाम्रा पछाडि हामीलाई ढिल्ला गर्नेहरूलाई सम्हाल्नुहोस् प्रभु। तिनीहरू मानिसको भरोसा गर्छन्, तपाईँलाई निन्दा गर्छन् जसरी हामीलाई गर्छन्। परमेश्वरले आफ्नो पवित्र शक्तिद्वारा म जस्ता धेरैलाई रच्नुभयो र पृथ्वीमा बसाल्नुभयो। सर्वशक्तिमानको सासले म जीवित भएँ र यहाँ छु। सर्वशक्तिमानको सासले म जीवित भएँ र यहाँ छु। म र मेरा तमाम असङ्ख्य मित्रहरू तपाईमा भरोसा राखेका छन् र महिमा गर्छन्। यो रङ्गीन छिर्के मिर्के संसारको छायाको प्रभाव परेका, यो रङ्गीन छिर्के मिर्के संसारको छायाको प्रभाव परेका कागलाई त बेल पाक्दा हर्ष न विस्मत भन्छन्, कागलाई त बेल पाक्दा हर्ष न विस्मत भन्छन्, तर यिनीहरूका आँखा जलिरहन्छन्, तर यिनीहरूका आँखा जलिरहन्छन्। जन्मभूमि भन्दा केही टाढाको माटोमा, जन्मभूमि भन्दा केही टाढाको माटोमा म तपाईँको हुँ। सारा सृष्टिको रचना पनि तपाईँको हो। त्यसैले म निर्दोष छु, मैले गल्ती गरेको छैन प्रभु। म निर्दोष छु, मैले गल्ती गरेको छैन प्रभु। म चोखो छु, मबाट भुल भएको छैन प्रभु। म चोखो छु, मबाट भुल भएको छैन प्रभु। ती आफ्नो ओछ्यानमा पल्टन्छन् र अरूको सुखमा डाहा गर्छन्। ती आफ्नो ओछ्यानमा पल्टन्छन् र अरूको सुखमा डाहा गर्छन्। वास्तवमा ती मानिसहरू पीडाले छटपटाउँदैछन्। हाम्रो आनन्दलाई सपनामा देखि बरबराएका हुन्छन्। वास्तवमा ती मानिसहरू पीडाले छटपटाउँदैछन्। हाम्रो आनन्दलाई सपनामा देखि बरबराएका हुन् कि सायद तिनीहरूलाई पीडाले हड्डीहरू कटकटी खान्छ होला। सायद तिनीहरूलाई पीडाले हड्डीहरू कटकटी खान्छ होला। त्यसैले चिहानमा पुग्न अघि रमाउन नपाएकाहरू, त्यसैले चिहानमा पुग्न अघि रमाउन नपाएकाहरू युवावस्थाको बल फर्केर आओस् भन्न पनि बिर्सेकाहरू परमेश्वरको अनुहार हेर्न पाउन्, उनीहरू खुसीले कराउन्। परमेश्वरको अनुहार हेर्न पाउन् र खुसीले कराउन्। केही नयाँ योजना बनाउन्, खास पाठ सिक्न सकुन्। अझै पनि गन्गन भन्दै थुतुनो नपड्काउन्, अझै पनि गन्गन भन्दै थुतुनो नपड्काउन्। कसैले पाप गर्छ र सही बाटोलाई लत्याउँछ यदि भने, कसैले पाप गर्छ र सही बाटोलाई लत्याउँछ यदि भने आफ्नो गल्तीको सजाय भोग्नु पर्दैन र प्रभु, आफ्नो गल्तीको सजाय भोग्नु पर्दैन र प्रभु। प्रभु, खाने कुरादेखि घिन लाग्न नथालोस् तिनीहरूलाई। प्रभु, खाने कुराहरूदेखि घिन लाग्न नथालोस् तिनीहरूलाई। बिस्तारै चिहानको नजिक नजिक जानबाट बचाउनुहोस्। बिस्तारै चिहानको नजिक नजिक जानबाट बचाउनुहोस्। धर्मी ठहरिनेछन्, तपाईँको अनुग्रह पर्याप्त छ प्रभु। धर्मी ठहरिनेछन्, तपाईँको अनुग्रह पर्याप्त छ प्रभु। गहिरो निद्रामा मस्त रहँदा सपना र दर्शनद्वारा, गहिरो निद्रामा मस्त रहँदा सपना र दर्शनमा तिनीहरूसँग बोलिदिनुहोस्, कान खोलिदिनुहोस्। तिनीहरूसँग बोलिदिनुहोस्, कान खोलिदिनुहोस्। तपाईँ साँचो परमेश्वर हुनुहुन्छ मेरा परमेश्वर, तपाईँ साँचो परमेश्वर हुनुहुन्छ मेरा परमेश्वर। कहिल्यै कसैलाई दुःख दिनुहुन्न, उनीहरू कसैलाई पनि दुःख दिनुहुन्न। उनीहरूले यसो भन्न छाड्ने छन् अर्काको साहित्यिक संरचना र कामकाज देखेर र सुनेर अझै पनि गन्गन भन्दै थुतुनो पड्काउन छाड्ने छन्, अझै पनि गन्गन भन्दै थुतुनो पड्काउन छाड्ने छन्, अझै पनि गन्गन भन्दै थुतुनो पड्काउन छाड्ने छन्। तपाईँको अनुग्रह उनीहरूमा पुगोस् प्रभु, तपाईँको अनुग्रह उनीहरूमा पुगोस् प्रभु, तपाईँको अनुग्रह उनीहरूमा पुगोस् प्रभु, उनीहरूमा पुगोस् प्रभु। धन्यवाद, धन्यवाद। आजको बसाइमा यो अलि लामो कवितालाई मैले यहाँहरूमा वाचन गरी सिद्ध्याएको छु र आउँदा दिनमा यस्तै रमाइला दुःखका सुखका आनन्दका रोमान्टिक हरेक प्रकारका जस्ता प्रकारका भए तापनि यहाँहरूमा अर्को कुनै एउटा सिर्जनालाई लिएर उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै आजको बसाइबाट यहाँहरूबाट म बिदा हुन चाहन्छु। म कृष्ण भण्डारी काइँलो। धन्यवाद। जयमसिह तथा नमस्कार।